उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारका विभिन्न ठुला काण्ड छानबिन गर्न शक्तिशाली आयोग गठनको तयारी भइरहेको जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदले उठाएका प्रश्नको जवाब दिँदै गृहमन्त्री लामिछानेले भ्रष्टाचारका विभिन्न 25 काण्ड पहिचान गरी छानबिन गर्न शक्तिशाली आयोग गठनको तयारी भइरहेको जानकारी गराउनु भएको हो। मेरो र उसको नभनिकन सबैका पालामा चर्चामा आएका प्रत्येक प्रकरणको छानबिनका लागि राजनीतिक नेतृत्व तयार र हुने र अख्तियार प्राप्त निकायले राजनीतिक स्वार्थ प्रेरित नभई निष्पक्ष अनुसन्धान तथा अभियोजन गर्ने उहाँको भनाइ छ। भ्रष्टाचार न्यूनीकरण र नियन्त्रण सम्भव रहेको लामिछानेको विश्वास पनि रहेको छ।
भ्रष्टाचार नियन्त्रणका लागि हामीसँग संरचना नभएको होइन, संवैधानिक आयोगहरू छन्, अख्तियार नै छ, तर विभिन्न कारणहरूले, विभिन्न अडचनहरूले गर्दा आशातीत प्रतिफल प्राप्त गर्न नसकेको जनगुनासो र माननीयज्यूहरूको गुनासो कायमै छ। सरकारले न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पमा भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र सोही व्यवस्था अन्तर्गत कोही पनि भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाउने उल्लेख गरिएको छ। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा आउँछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्न जरुरी भइसकेको छ।
गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय परिचय पत्र बनाउन छुटे पनि नागरिकले पाउने सेवा सुविधा वञ्चित नगर्ने स्पष्ट गर्नुभयो। गृहमन्त्री लामिछानेले 28 जिल्लाहरूमा मात्रै भदौ मसान्तसम्ममा राष्ट्रिय परिचय पत्र बनाउनका लागि समय दिएको प्रश्न पार्नुभयो। भदौ मसान्तसम्ममा पनि बनाउन छुटेको अवस्थामा राज्यले दिने सेवा सुविधाबाट वञ्चित नागरिक उहाँको भनाइ छ। भीडभाड हुन सक्ने सम्बन्धमा कार्यालयमा अतिरिक्त जनशक्ति थप गरिएको पनि बताउनुभयो।
कसैको भदौसम्म पनि छुटेछ, कुनै कारणले, अशक्त भएका कारणले, कहीँ जानुपर्नका कारणले, कुनै पनि कारणले छुटेको रहेछ भने स्पष्ट पार्न चाहन्छु सम्मान्य सभामुख महोदय, कुनै पनि कारणले छुटे तापनि राज्यबाट प्राप्त गर्ने सुविधाबाट नागरिकलाई राज्यले कहिले पनि विमुख पार्दैन। त्यसकारणले अहिले छिटै बनाउने, सपरिवार एकैपटक बनाउने भएका कारणले लाइन लाग्न गएको छ, जसको व्यवस्थापनमा अतिरिक्त मानव स्रोत साधनको परिचालन गरिएको छ। जिल्ला प्रशासन कार्यालयहरू मार्फत स्थानीय निकायमा पनि थप जनशक्तिको प्रवाह गर्ने काम भएको छ।
गृहमन्त्री लामिछानेले विपद प्रभावित घर परिवारलाई अस्थायी आवास अनुदान कार्यविधि 2081 तर्जुमा भई सहमतिका लागि अर्थ मन्त्रालयमा पठाइएको भन्दै प्रक्रियागत ढिलासुस्तीको मारमा सदन सरकार सिङ्गो समाज परेको उल्लेख गर्नुभयो।